शुभ बिहानी यहाँ प्रस्तुत सबैजनालाई। सर्वप्रथम धन्यवाद जानुका तुम्बाबु म्यामलाई, हामीलाई यस परियोजना कार्य मार्फत आफ्नो प्रस्तुति देखाउने मौका दिनुभएकोमा। यस परियोजना कार्य गर्ने हामी दुई कार्यकर्ता छौँ, म हेन्सिका खड्का र मेरो साथी मिलिना गुरुङ। हाम्रो परियोजना कार्यको शीर्षक रहेको छ बढ्दो महँगी। यस शीर्षकबारे केही व्याख्या गर्नका लागि म मेरो साथी मिलिना गुरुङलाई अनुरोध गर्दछु।
धन्यवाद मेरो साथी हेन्सिका खड्का। अब म यसबारे केही व्याख्या गर्न जाँदैछु। हाम्रो शीर्षक रहेको छ बढ्दो महँगी नेपालमा। महँगी भनेको ढिलो हुने तर धेरै शक्तिशाली चोरी हो। नेपालमा बढ्दो महँगी अहिलेको एक जटिल समस्या हो। यो वृद्धिले गरिब तथा मध्यमवर्गीय परिवारको जीवनस्तरमा प्रत्यक्ष असर पार्दैछ। महँगी भन्नाले वस्तु वा सेवाको मूल्य निरन्तर बढ्दै जानु हो, जसले सर्वसाधारणको क्रय शक्ति घटाउँछ। जस्तै कि हामी यहाँ पनि देख्न सक्छौँ, यहाँनिर हामीले दैनिक रूपमा प्रयोग गर्ने सामानहरूको मूल्य वृद्धि हुँदै गइरहेको देख्न सक्छौँ। र यो नेपालमा महँगी बढ्दै जानुका कारणहरू यस प्रकार रहेका छन्। कारण हुन त धेरै छन्, तर यहाँ मैले चारवटा लेखेको छु, जसमा छ आयातमा निर्भरता, इन्धनको मूल्य वृद्धि, रुपैयाँको अवमूल्यन, उत्पादनमा कमी। यसका असरहरू यस प्रकार रहेका छन्। महँगीले दैनिक उपभोग्य वस्तुहरूको मूल्य बढेको छ, जसले गर्दा गरिब तथा मध्यमवर्गीय परिवारका लागि जीवनयापन चुनौतीपूर्ण भएको छ। यसले बेरोजगारी र आर्थिक असमानतालाई पनि बढाएको छ। महँगी नियन्त्रण गर्न स्वदेशी उत्पादनमा जोड दिन, प्रभावकारी आर्थिक नीति ल्याउन, इन्धनको विकल्प खोज्नु र बजारमा कालोबजारी नियन्त्रण गर्न सरकारको अनुगमन प्रक्रिया कडा हुन आवश्यक छ। नेपालमा बढ्दो महँगी एउटा राष्ट्रिय चुनौती हो, जसलाई तत्काल सम्बोधन गर्न अत्यन्तै आवश्यक छ। यसको दीर्घकालीन समाधानका लागि सरकारले उत्पादनमा लगानी, अनुगमन र प्रभावकारी नीति निर्माणमा ध्यान दिन अत्यन्तै जरुरी रहेको छ। महँगीले देशमा समग्र विकास समेत प्रभाव पार्ने भएकाले सबै पक्षहरूको सामूहिक प्रयासले मात्र यसलाई नियन्त्रण गर्न सकिन्छ। धन्यवाद।